काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मैतीदेवी सेतो पुल नजिकैको सडक ढल बनाउने नाममा भत्काइएको छ। तर उक्त सडक कहिलेसम्म बनिसक्छ भन्ने अत्तो पत्तो छैन। घरै हल्लाउने गरी थर्कने डोजरको आवाज खेप्न बाध्य स्थानीय विकास निर्माणकै काम भए पनि त्यसबाट हैरान भएका छन्। ढल खन्ने नाममा थालिएको कामले खानेपानी र टेलिफोन सेवा समेत ठप्प बनेको छ।
अब जहाँसम्म लाग्छ यो खेर 5 महिना अगाडि यो पिच भयो हजुरको यहाँ।
हो है, अनि के कारणले होला त्यसरी भत्काइरहेछ?
अब यो नेपालको अब के भनौँ, अब कानुन बलियो नभएको, गभर्मेन्ट राम्रो नभएको हो कि भन्नु कि हजुरको सबभन्दा कमजोरी चाहिँ सरकारकै हो यो विषयमा। घरपट्टिलाई समझदारी नराखिकन आफू खुसी बेलुका आएर खाल्टो खनेर घर नै लडाइने जस्तो दृष्टि भइरहेको छ यहाँ हजुरको सबभन्दा ठुलो यो।
एक हप्ता भइसक्यो, पानी सानी सबै तोड्दैछ। पानी कता कताबाट ओसारेर किनेर खाइरहेको छु। अस्ति रातभरि सुतेको पनि छैन हामी त, डोजर खनेर घर हलेर।
स्थानीयको यस्तो समस्याबारे वडा कार्यालय भने बेखबर छ। उक्त योजना धोबीखोला कोरिडोरभित्र पर्ने भन्दै स्थानीयको समस्याबाट वडा कार्यालय पन्छिएको छ।
हामीलाई यो वडामा त्यो बारेमा केही पनि जानकारी छैन। त्यो चाहिँ अब धोबी खोला कोरिडोर आयोजनाले हेर्ने भएको कारणले गर्दाखेरि हामीलाई जानकारी त्यसको बारेमा केही जानकारी नै हामी वडा कार्यालयबाट स्वीकृति लिएको अथवा जानकारी केही पनि दिएको छैन हामीलाई।
अनि तपाईँको वडा कार्यालयभित्र पर्दैन र त्यो?
वडा कार्यालयभित्र पर्छ आयोजना भने फेरि चाहिँ वडाको आयोजना भनेको चाहिँ फेरि त्यो प्राधिकरणले हेर्ने कुरा हो क्या त्यो।
उता धोबीखोला कोरिडोरले भने सडकको दुरावस्थाबारे अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति जिम्मेवार रहेको बताएको छ। यसरी जिम्मेवार निकाय एक अर्कोलाई देखाएर पन्छिने प्रवृत्तिले सेतोपुल छेउछाउका स्थानीयले शास्ति खेप्नु परेको छ। क्यामेरामा नवीन भण्डारीका साथमा तेजना पण्डितको रिपोर्ट।